सम्पूर्ण साथीहरुमा नमस्कार, म सुरज चन्द तपाईहरुमा सधैँ झैँ आज पनि नयाँ भिडियोका साथमा मलेसियाको नयाँ अपडेट ल्याएर उपस्थित भइसकेको छु। साथीहरु, तपाईहरुलाई थाहा छ प्राय जसो मलेसियाका विभिन्न अपडेटहरु तपाईहरुलाई चाहिँ मैले दिने गरेको छु। त्यो पनि सकेसम्म एभ्री डे होइन भने 3 दिन नत्र 7 दिनमा एउटा न एउटा तपाईलाई चाहिँ जानकारी मैले ल्याएर आउने गरेको छु। र त्यसै गरी आज पनि म तपाईहरु माझमा सुरज चन्द 9 युट्युब च्यानल मार्फत चाहिँ नयाँ भिडियो ल्याएर आइसकेको छु। र अब आजको विषयवस्तु भनेको तपाईले बाहिर पनि देखिसक्नु भएको छ र मलाई धेरै साथीहरुले चाहिँ अस्तिदेखि सोधिराख्नु भएको छ। एउटा चाहिँ मैले त्यो टोटोको भिडियो बनाएको थिएँ, त्यसमा पनि कतिले सकारात्मक र कतिले नकारात्मक कमेन्ट गर्नुभयो। आज त्यसको बारेमा पनि म तपाईलाई जानकारी दिनेछु। टोटो साँच्चै कसरी पार्ने र पर्छ कि पर्दैन त त्यो पनि जानकारी दिनेछु। र अर्को कुरा भनेको साथीहरुले धेरै सोधिराख्नु भएको छ, सर हामी चाहिँ कति वर्ष चाहिँ मलेसियामा बस्दाखेरि हामीलाई चाहिँ कम्पनीहरूले छुट्टीमा जान दिन्छ, चाहे सेक्युरिटी क्षेत्रमा होस्, चाहे तपाईँ कम्पनी क्षेत्रमा होस्, चाहे एग्रिकल्चर क्षेत्रमा होस्, चाहे तपाईँ चाहिँ अन्य प्लान्टेसन क्षेत्रका मानिसहरूलाई हो, हामीले चाहिँ कति वर्षपछि चाहिँ घर जान मिल्छ, छुट्टी कति दिन्छ र कसरी दिन्छ भन्ने कुरा गर्नुभएको छ। भने अर्को कुरा के भन्नुभएको छ भने हाम्रो चाहिँ पासपोर्टको डेट सकियो, यानि कि पासपोर्ट नयाँ बनाउनु पर्यो भने मलेसियामा चाहिँ बनाउन मिल्छ कि मिल्दैन भन्ने कुरा पनि सोधिराख्नु भएको छ। आज यो विषयमा पनि तपाईलाई म चर्चा परिचर्चा गर्नेवाला छु। र आज यसै विषयमा अर्को प्रश्न एउटा के छ भने साथीहरूको चाहिँ मलेसिया साँच्चै 2025 पछाडि खुल्छ त, के हो यो खास कुरो? र अब अर्को कुरा यो KWSP किन काटिरहेछ पैसा, किन काट्छ, भोलि दिन्छ कि दिँदैन भन्ने कुराहरू पनि छ। आज यही विषयको बीचमा रहेर म तपाईहरु माझमा चाहिँ एकदमै पूर्ण जानकारी चाहिँ लिएर आएको छु। ल आउनुहोस् भिडियो सुरु गरौँ। र तपाईँ यदि च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला, किनभने मलेसियाका मात्रै होइनन् विभिन्न अपडेटहरू तपाईलाई चाहिँ मैले दिने गरेको छु र दिँदै आइराखेको पनि छु। र अब सुरु गरौँ। सबैभन्दा पहिले विशेष गरेर साथीहरू हेर्नुहोस्, मलेसियामा तपाईँको पासपोर्ट बन्छ कि बन्दैन हो। तपाईँको यदि पासपोर्टको डेट 2 वर्ष या 2 वर्षभन्दा कम रहेको छ भने तपाईँको अर्को नयाँ पासपोर्ट बनाउनु पर्ने हुन्छ, जुन पासपोर्ट आरामले तपाईँले मलेसियाबाट पनि एप्लाई गरेर बनाउन सक्नुहुन्छ। अब त्यो एप्लाई गर्नका लागि के के चाहिन्छ त? तपाईँलाई सबैभन्दा पहिले त मलेसियाको एम्बेसीमा जानुपर्ने हुन्छ। हाम्रो नेपालको एम्बेसी जुन मलेसियामा छ, नेपाल एम्बेसी, त्योसम्म हामीले चाहिँ जानुपर्ने हुन्छ। त्यहाँ जानका लागि हाम्रो कम्पनीले, जुन कम्पनीमा हामी काम गरिरहेको छौँ त्यो कम्पनीको हाम्रो मालिकले चाहिँ खबर गर्छ, तेरो चाहिँ पासपोर्ट बनाउनु पर्ने छ, you can go your embassy भनेर भन्छ। र हामीले त्यहाँ जाने र हामीले एम्बेसीमा गइसकेपछि हामीसँग चाहिँ एउटा पुरानो पासपोर्ट चाहिन्छ, जुन पासपोर्टको डेट सकिँदैछ। र अब अर्को भनेको हाम्रो चाहिँ नेपालको नागरिकताको या त फोटोको प्रतिलिपि या त हामीलाई त्यही नागरिकता चाहिन्छ होइन। त्यो भयो भने हाम्रो पासपोर्ट हाम्रो एम्बेसीले चाहिँ प्रोसेस गरिदिन्छ र उसले हायर गरिदियो भने हाम्रो अर्को नयाँ पासपोर्ट 1 महिना लगभग 1.5 महिनामा चाहिँ बनेर तयार भएर आउँछ। र त्यसपछि चाहिँ फेरि हाम्रो एम्बेसीले चाहिँ हामीलाई खबर गर्छ, हामीले नयाँ पासपोर्ट ल्याउने र त्यसपछि त्यसमा नयाँ भिजा लाग्छ है त। यति हो पासपोर्टको तपाईँले नयाँ पासपोर्ट बनाउनको लागि। अब सेकेन्ड कुरा भनेको छ तपाईँलाई चाहिँ कम्पनीले चाहिँ पासपोर्ट दिन्छ कि दिँदैन हातमा। हो, यो कुरा अघि छुट्यो है। तपाईँको चाहिँ कम्पनीले हातमा पासपोर्ट दिन्छ कि दिँदैन त? धेरै साथीहरूले सोधेको हातमा पासपोर्ट दिन्छ कि दिँदैन कम्पनीले। हो, आरामले दिन्छ, टेन्सन नगर्नुहोस्। अहिले यहाँ गभर्मेन्टले, मलेसियन गभर्मेन्टले एकदमै तपाईँको के बनाइदिएको छ भने कुनै पनि विदेशी वर्करहरूलाई चाहिँ हातमै पासपोर्ट दिने, कुनै पनि कम्पनीले चाहिँ आफ्नो निगरानीमा चाहिँ पासपोर्ट नराख्ने होइन, आफूसँग नराख्ने, यानि कि आफ्नै कम्पनीमा काम गर्ने वर्करहरूलाई नै उनीहरूको पासपोर्ट उनीहरूकै हातमा दिने भनेर भनेको छ। यो तपाईँ लगभग 4 वर्ष भइसक्यो। म उदाहरणको लागि मैले चाहिँ 4 वर्षदेखि पासपोर्ट आफैले लिएर बसिराखेको छु, मसँगै पासपोर्ट छ होइन। हो, त्यसकारण तपाईँको यदि कम्पनीले चाहिँ तपाईँको हातमा चाहिँ पासपोर्ट दिएको छैन भने कुनै पनि कम्पनी, चाहे सेक्युरिटी कम्पनी होस्, चाहे अन्य कम्पनी होस्, चाहे कुनै पनि कम्पनीमा कुनै पनि क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ र तपाईँको कम्पनीले तपाईँलाई पासपोर्ट दिएको छैन भने तुरुन्तको तुरुन्त तपाईँ चाहिँ नेपाली एम्बेसीसँग चाहिँ सम्पर्क गरेर चाहिँ त्यो पासपोर्ट चाहिँ आफूले लिनुहोस्। किनभने तपाईँको हातमा यदि पासपोर्ट छ भने तपाईँको सबै कुरा छ। त्यो पासपोर्ट भनेको यस्तो चिज हो नि, यदि पासपोर्ट छैन भने तपाईँको यहाँ भएको पनि कुनै भ्याल्यु छैन। पासपोर्ट र भिजा भनेको त पासपोर्ट र भिजा नै हो के। पासपोर्ट त्यसमा पनि भिजा भइदियो भने त्यो जति पावरफुल केही छैन। तपाईँले जतिखेर पनि घर जान चाह्यो, तपाईँले जता पनि घुम्न पायो, तपाईँलाई चाहिँ केही कुराहरूको पनि डर हुँदैन। यदि पासपोर्ट छैन भने तपाईँलाई चाहिँ जतिखेर पनि समस्या समस्या परिरहेको हुन्छ। त्यो भएको हुनाले पासपोर्ट चाहिँ आफै लिने कोसिस गर्नुहोला, कम्पनीसँग कुरा गर्नुहोला। अन्य कम्पनीले मानेन भने तपाईँ चाहिँ एम्बेसीसँग कुरा गरेर भए पनि पासपोर्ट चाहिँ तपाईँले आरामले लिन सक्नुहुन्छ है। अहिलेको रुल रेगुलेसन भनेको हातमै पासपोर्ट दिनेछ। धेरैको हातमा पासपोर्ट दिएको छैन, मलाई थाहा छ, तर तपाईँहरूले चाहिँ हाम्रो एम्बेसीसँग चाहिँ कुरा गर्नुभएको छैन होइन। एम्बेसीसँग कुरा गर्नका लागि तपाईँसँग यदि सम्पर्क नम्बर चाहिन्छ भने पनि मसँग सम्पर्क गर्नुहोला, तल कमेन्ट गर्नुहोला होइन, त्यो छ। अब अर्को कुरा भनेको साथीहरू हेर्नुहोस्, साथीहरूलाई धेरै अस्तिको त्यो टोटोको कुरा है, टोटोको कुरा, मैले एउटा लक्की नम्बर तपाईँलाई बनाएर दिएको थिएँ, त्यो लक्की नम्बर त झुटो हो यता र उता। साथीहरू यस्तो हो, टोटो भन्ने कुरा त्यो स्वयं टोटो काट्ने मान्छेलाई पनि थाहा हुँदैन, त्यो टोटो कम्पनीको मान्छेलाई पनि थाहा छैन कुन टोटो नम्बर आज पर्छ भनेर, किनभने त्यो त कम्प्युटर सिस्टम हो, कम्प्युटरको सिस्टम हो र त्यसमा चाहिँ कुन कतिखेर पर्छ के पनि थाहा हुँदैन। अब मैले चाहिँ जुन नम्बर तपाईँलाई अस्तिको भिडियो बनाएको थिएँ त्यो भिडियोमा त्यसरी नै मैले एक दिन टोटो काट्दाखेरि मेरो झ्याम्मै परेको थियो 9000 रिङ्गेट यहाँको है, 9000 रिङ्गेट परेको थियो। त्यो भएको हुनाले मैले पनि त्यही कुराहरू तपाईँलाई ठ्याक्कै सेयर गरिदिएको मात्रै हो, म खासै टोटो काट्दिनँ। अब मैले चाहिँ अस्ति काट्दाखेरि चाहिँ त्यसरी पर्यो, परिसकेपछि मैले पनि साथीहरूलाई चाहिँ जानकारी गरौँ नि त, तपाईँहरूको पनि यसरी काट्दाखेरि चाहिँ पर्यो भने त भोलि राम्रो कुरा भयो। त्यो भएको हुनाले काट्ने साथीहरूका लागि मात्रै भनेको है, मैले टोटोको यहाँ त प्रमोसन गरेको पनि होइन। सक्नुहुन्छ भने काट्नु होला, नसक्नुहुन्छ नकाट्नु होला, किनभने टोटो राम्रो कुरा होइन, त्यो जुवा तास हो, that is not a good होइन, त्यो अलरेडी ब्याड वर्क हो, त्यो नगर्नु होला होइन। सकेसम्म टोटो नकाट्नु होला, काट्यो भने पनि 1-2 रुपियाँ काहीँ मिलाएर चाहिँ कहिले काहीँ काट्यो त काट्यो, किनभने कुनै पनि चिट्ठा भनेको लक्की हुनुपर्छ त्यसका लागि होइन। हामी चाहिँ तपाईँ हामी त्यति लक्की हुँदैनौँ, त्यही भएर तपाईँलाई त्यही जानकारी मात्रै दिन चाहेँ। र अब अर्को कुरा भनेको साथीहरूले धेरै सोध्नुभएको मलेसियामा आइसकेपछि कति वर्षपछि चाहिँ हामीले छुट्टीमा जान मिल्छ भन्ने कुराहरू आएको छ सेक्युरिटी कम्पनीमा र अन्य कम्पनीमा कुनै पनि क्षेत्रमा है। तपाईँ यदि मलेसिया आउनुभयो र तपाईँ यदि 2 वर्षको कन्ट्याक्ट हो भने, अहिले पछिल्लो समय त 2 वर्षको कन्ट्याक्ट भइरहेको छ केही वर्षदेखि, हाम्रो पालामा भनेको त 3 वर्ष कन्ट्याक्ट हुन्थ्यो। 3 वर्ष कन्ट्याक्ट भनेको 3 वर्षसम्म घरै नजान पाउने। तर त्यसमा पनि के थियो भने त्यतिखेर तपाईँको यदि बिचमा केही समस्या पर्यो भने कन्ट्याक्ट नसकिँदै पनि तपाईँलाई चाहिँ राम्रो कम्पनी पर्यो भने घर पठाउँथ्यो, you can go your home होइन, आफ्नो काम गर अनि आइजा, नो प्रब्लम भन्थ्यो कि। तर अब प्रायः जसो कम्पनीहरूले भनेको कन्ट्याक्ट सकिएपछि तपाईँलाई चाहिँ 45 डेजको लागि चाहिँ छुट्टी दिने गर्छ। हो, कुनै पनि कम्पनीले तपाईँ यदि काम गर्दै हुनुहुन्छ र घर जान चाहनुहुन्छ छुट्टीमा भने तपाईँको कम्पनीको कन्ट्याक्ट, तपाईँको भन्नाले जस्तो नेपालदेखि आउनुभयो 2 वर्ष कन्ट्याक्ट छैन, 2 वर्ष कन्ट्याक्ट सकिएर अब तेस्रो वर्षको तपाईँ एउटा प्लस कन्ट्याक्ट थाप्नुभयो र भिसा लगाउनु भयो भने त्यसपछि तपाईँ जतिखेर पनि छुट्टीमा चाहिँ कम्पनीको काम अनुसार र कम्पनीको निर्णय अनुसार तपाईँ छुट्टीमा चाहिँ 45 दिन गएर आउन सक्नुहुनेछ। 45 दिन, 60 दिन होइन, राम्रो कम्पनी पऱ्यो भने 3 महिना पनि दिन्छ, त्योभन्दा पनि राम्रो पऱ्यो भने 5 महिना दिन्छ। जस्तो म 5 महिना बसेर आएँ अस्ति भर्खरै होइन। त्यो आफ्नो आफ्नो कम्पनीको रुल रेगुलेसन हुन्छ। तपाईँले चाहिँ आफ्नो कन्ट्याक्ट सकिएपछि आरामले चाहिँ छुट्टीमा जान सक्नुहुनेछ। त्यही हो कम्पनीको रुल रेगुलेसन। यदि तपाईँलाई त्यो छुट्टी दिएको छैन भने तपाईँले चाहिँ त्यो पनि एमबीसँग सम्पर्क गरेर आरामले चाहिँ कुरा गर्न सक्नुहुनेछ, आफ्नो कम्पनीसँग पनि कुरा गर्न सक्नुहुनेछ। तपाईँले डराउनु पर्ने कुराहरू छैन। तपाईँको कन्ट्याक्ट पछाडि चाहिँ तपाईँ जतिखेर पनि छुट्टीमा जान सक्नुहुन्छ, 45 दिनदेखि 60 दिन, र राम्रो कम्पनी पऱ्यो भने त्योभन्दा धेरै पनि दिन्छ। त्यही तपाईँलाई चाहिँ जानकारी दिन चाहेँ। र अब अर्को कुरा भनेको मलेसिया कहिले खुल्छ भन्ने साथीहरू, मलेसिया साथीहरू 2025 पछाडि जसरी पनि खुल्छ, किनभने यहाँ तपाईँ वर्करको अलिकति समस्या पनि भएको छ र यहाँ हामीलाई काम दिने तपाईँ कम्पनीको त्यो काम हाम्रो के भन्छ नि रोजगारदाताहरूले पनि यहाँ सरकारलाई भनिराखेको छ छिटोभन्दा छिटो खोलिदियो भनेर, यो चाँडै खुल्छ, यसको लागि नहतारिनुहोस्। र अब अर्को कुरा एउटा महत्त्वपूर्ण, कस्तो कम्पनीमा चाहिँ तपाईँको चाहिँ कुन मेन पावरले फ्री भिसा फ्री टिकटमा ल्याउँछ भनेर एउटा कुरा के बुझ्नु भने मलेसियादेखि जतिवटा पनि कम्पनीहरूले भिसा पठाउँछ नि त्यो फ्री भिसा फ्री टिकट हो र कम्पनीले तपाईँको चाहिँ प्रायः जसो जति पनि मान्छेलाई ल्याउँछ तिनीहरूको लागि चाहिँ उसले पहिला नै एजेन्टलाई पैसा दिइसकेको हुन्छ नेपालमा। त्यस कारण पनि तपाईँहरू सक्नुहुन्छ भने नेपालमा चाहिँ फ्री भिसा फ्री टिकटमै आउने कुरा गर्नु होला मलेसिया, किनभने एजेन्टलाई मलेसियादेखि अलरेडी तपाईँको चाहिँ पैसा दिइसकेको हुन्छ, तपाईँलाई यहाँ कम्पनीले फ्री नै ल्याएको हुन्छ। तर पैसा लिने भनेकै नेपालको एजेन्ट दलालहरूले हो। ती दलालहरूबाट बच्नु होला। यी दलालहरूबाट बच्नु भएन भने तपाईँ फस्नुहुन्छ, किनभने कम्पनीले त तपाईँलाई पैसा दिएर ल्याएको छ मलेसियादेखि, अनि यहाँ आएर तपाईँको चाहिँ उसले त 1500 पनि दिएर राख्छ कि 1700 बेसीमा पनि राख्छ, अनि यहाँ आएर मैले यति तिरेँ उति तिरेँ भनेर भन्न सक्नुहुन्न तपाईँले, किनभने तपाईँको त कम्पनीले त फ्री ल्याएको हो। यही हो जानकारी है। भिडियो कस्तो लाग्यो?